आमा र बच्चा 21 दिनमा छुट्याइन्छ भने यो लगभग छेर्ने छ। यसो बच्चाहरूले छेर्यो भने धेरै समस्या हुन्छ, बच्चाहरू म्याक्सिमम मर्ने चान्सेसहरू बेसी हुन्छ। यो चाहिँ छेर्ने कारण चाहिँ चिसो भएर माउले दुधबाट पानीहरू गरेर
ब्याउँछ ब्याउँदैन भनेर चाहिँ चाँडै ब्याउने चाहिँ यसरी यो अगाडिको थुनको दुध यसरी निचोर्नुपर्छ। यो अहिले तत्काल ब्याउँदैन।
बाहिरको ढुवाङ हो, चारो कन्टेनर त्यहाँबाट सप्लाई हुन्छ, मेसिनले सप्लाई गर्दै यसरी माउहरूसम्म आइपुग्छ। मूत्र यसरी तल सेफ्टी ट्याङ्की छ, तल आफै स्वतः झर्छ, पछि गाडीले तानेर लाने हो। र केही यो दुलोबाट मलमूत्रहरू केही अंशहरू मात्रै रहन्छ। यसको डिटेल्स हिस्ट्री कार्ड हो त्यो उसको झुन्ड्याएको, कति बेते भयो, एक बेतमा कतिवटा ब्यायो, माउ बच्चा छुट्याउने जसम्म कतिवटा छुट्यो, सबै हिस्ट्री हुन्छ। यसमा चाहिँ अटोमेटिक सिस्टम हो, अटोमेटिक टेम्परेचर मेन्टेन गरेको हुन्छ, पानी बत्ती सबै अटोमेटिक हुन्छ। यहाँ हिटिङ लाइटहरू अटोमेटिक, कोही ठुलो कोही सानो हुन्छ बच्चाहरू, जहिले पनि ठुलो र सानो छुट्याएर एपिएम यो यु गरेको भनेको माउ बच्चा छुट्याएको 14 दिन पछाडि एपिएम 1, त्यसपछि 7 दिन पछाडि एपिएम 2, त्यसपछि एफएमडी।
अब यो भ्याक्सिन।
नमस्कार दर्शकवृन्द, नेपाली भूमि युट्युब हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा केही समयपछि फेरि म नेपाली भूमि युट्युबमा तपाईहरुलाई बङ्गुर सम्बन्धी नै विषय लिएर आएको छु र बङ्गुर सम्बन्धी विषय नेपालको नभई अहिले यो चाहिँ कोरियाबाट चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। दक्षिण कोरियामा कसरी बङ्गुर पालिन्छ, कस्तो खोरमा बङ्गुरहरू पालिन्छ र नेपाल र कोरियाको बङ्गुर पालनमा के के भिन्नता छ। नेपाली भूमि संवाददाता लक्ष्मण राईज्यूले तयार पार्नुभएको भिडियोतर्फ तपाईको ध्यान आकर्षण गर्न चाहन्छु। लागौँ भिडियोतर्फ।
यो चाहिँ एक नम्बर इम्सिन्सा हो। उहाँ चाहिँ अब नेपाली ठेट भाषामा वीर, यहाँ चाहिँ सुम्मम भन्छ। यो चाहिँ अब त्यस्तो उ गर्नको लागि त होइन, यस यिनीहरूलाई गन्धहरू चाहिन्छ भन्छ। यो 21 दिन पछाडि माउ बच्चा छुट्याएपछि माउहरूलाई यहाँ ल्याएर राखिन्छ यसरी। अनि यिनीहरूलाई 21 दिन पछाडि अनि 25 दिनमा बच्चा जन्मेको 25 दिन पछाडि यिनीहरूलाई यहाँ कृत्रिम गर्भाधान गरिन्छ। यो हप्ता लिएकोहरू चाहिँ यो यिनीहरू हो, अघिको बच्चाहरूको माउहरू यसरी छुट्याएर। उहाँ चाहिँ हाम्रो सहकर्मी साथी गोर्खे, हामी दुईजना यहाँ कार्यरत छौँ। यहाँ यसरी राखिन्छ ट्याक्कसँगले त्यो र यो हो इम्सिन्छ अघिको र यो यसरी यहाँ गर्भाधान गराइसकिसकेपछि भ्याउनु लानु भ्याउनु लाग्नु पर फुलमान्छामा सार्नु अघिल्लोसम्म यो खोरमा राखिन्छ। यसरी सबको आफ्नो इन्डिभिजुअली कार्डहरू हुन्छ, यसरी हिस्ट्री कार्ड, कुन कति बेत भयो, कुनले कति बेतमा कतिवटा बच्चा जन्मायो, हुर्कायो, हुर्काउन सक्यो। यसरी धेरै यो चाहिँ अत्याधिक पुरानो खोरहरू हो। यो चाहिँ साह्रै नै म्यानुअली काम गर्नुपर्ने हुन्छ। दिनैपछि यो यहाँ यही मलमूत्र सोर्नुपर्ने हुन्छ। हेर्दै गर्नुहोला भिडियो। यो पनि त यो कुरो, यो पनि कुरो फ्यान हो, उइकी हो, अपडाउन गरिराख्नुपर्छ जाडो गर्मी हुँदाखेरि आफैले बाहिर टेम्परेचर हेरेर। यो चाहिँ बुनमान्छा अघिको इम्सिन्सा भयो, इम्सिन्साबाट चाहिँ यहाँ बुनमान्छामा चाहिँ एक हप्ता ब्याउनुभन्दा एक हप्ता अगाडि ल्याएर यहाँ राखिन्छ बङ्गुरलाई। यसरी यो लगभग यो आमा र बच्चा 21 दिनमा छुट्याइन्छ भने यो लगभग कतिको भयो भने मिति यसरी लेखिन्छ 2/14, आज 3/6 हो। लगभग यो झन्डै अब आमा र बच्चा छुट्याउने बेला हुन लागेको छ। यसरी राखिन्छ।
बच्चा यहाँ बसी जनाउनु लगाइन्छ अनि यसरी छुट्याइन्छ, कोरियामा राखिन्छ। खोर यो पुरानो सिस्टमको हो, अलिक म्यानुअली बेसी गर्नुपर्छ। यो कालो पाइप चाहिँ बाहिर ठुलो पङ्खा छ, पङ्खाले यसरी यो गर्मीमा अति गर्मी हुने भएको कारणले सुँगुरले गर्मी सहन नसक्ने भएको कारणले यो ठुलो पाइपबाट सानो पाइपबाट यसरी लगेर सुँगुरको थुतुनोमा यसरी हावा दिइन्छ ताकि यो गर्मीले नमरोस् भनेर हो। यसरी बच्चा जन्माएर हुर्काएर 21 दिन पछाडि छुट्याइन्छ। यो चाहिँ यो बट्टामा चाहिँ खसी पार्ने सामानहरू राखिन्छ, औषधिदेखि लिएर औजारहरू। यो खसी पार्दाखेरि यसको अन्डकोष निकाल्ने सानो नाइफ चक्कु भनौँ, यो पुच्छर काट्ने भयो, यो हजुरको आलु स्प्रे भन्छ, यो रगत नआउने यो हरू हो। यो आइरन छलबुन प्लस आइरन हो यो। यसरी बच्चाहरू राखिन्छ। हेर्नुहोस्, यसरी काम गरिन्छ कोरियामा बङ्गुर फार्ममा। यसरी राखेको हुन्छ बङ्गुर फार्महरू। बच्चाहरू ल्याउनुभन्दा एक हप्ता अगाडि यहाँ ल्याएर ल्याउने ठाउँलाई बुनमान्छा भनिन्छ कोरियन भाषामा। हाम्रो उमा टिपिकल थाहा भएन के भन्छ, अलिक पुरानो हो। यसरी यत्रतत्र यो अव्यवस्थित छ। हामी काम गर्नेलाई अलिक मार पर्छ यस्तो पुरानो खोरमा। दैनिक जसो यो मुनिबाट पुटेले यसको गोबरहरू तान्नुपर्छ, मलमूत्र तानेर उहाँ पर रहेको त्यो इलिउछा भन्छ, सानो एक चक्के एक पाङ्ग्रे गाडीमा उठाएर फाल्नुपर्छ। यो चाहिँ यो खाली ठाउँ चाहिँ हिजो अस्तिको दिन हिजो शुक्रबार माउ बच्चा छुट्याएर यो खाली भएको। अब यसलाई धोएर सुसे भन्छ, सुसे गरेर सुसे भन्छ, धुनलाई मेसिनले पानीले धोएर फेरि यो शुक्रबार फेरि इम्सिन्चाबाट, अघिको इम्सिन्चाबाट फेरि माउ ल्याउनुपर्छ एक हप्ता अगाडि ल्याउनुभन्दा। यसरी विभिन्न चुनौतीहरू छ यसमा पनि। यसरी यो सेतो छेर्ने छ, यसो बच्चाहरूले छेर्यो भने धेरै समस्या हुन्छ, बच्चाहरू म्याक्सिमम् मर्ने चान्सेसहरू बेसी हुन्छ। यो चाहिँ छेर्ने कारण चाहिँ चिसो भएर माउले त्यो डुँडबाट पानीहरू गरेर छेर्ने कारण विविध हुन्छ, त्यो मध्ये त्यो पनि हो। पानी आमाले बस्ने ठाउँ हिलो फोहोर बनाइदियो भने। यो चाहिँ हिजो मात्रै जन्मेको हो, एउटा मरेछ हिजो जन्माएको मात्रै, भर्खर हिजो जन्माएको बङ्गुर बच्चाहरू हो। यो अब लगभग आज भोलिमा ब्याउँछ। कसरी ब्याउँछ ब्याउँदैन भनेर चाहिँ चाँडै ब्याउने चाहिँ यसरी यो अगाडिको थुनको दुध यसरी निचोर्नुपर्छ। यो अहिले तत्काल ब्याउँदैन, दुध आयो भने तत्काल ब्याउँछ भनेर थाहा पाउनु पर्छ।
यो चाहिँ इम्सिन्चा हो। इम्सिन्चा भनेको चाहिँ अघिको छचोरीहरू यहाँ ल्याएर राखिन्छ। यसरी भाले घोच्नु थालेपछि यसरी दानो दिने सिस्टम यस्तो छ। त्यहाँ एक एकवटामा झर्छ आफ्नो। त्यो बाहिरको ढुवाङ हो, चारो कन्टेनर त्यहाँबाट सप्लाई हुन्छ, मेसिनले सप्लाई गर्दै यसरी माउहरूसम्म आइपुग्छ। यो यसरी राखिन्छ, एआई गरेर यसरी 3 महिना 3 हप्ता 114 दिनसम्म यसरी राखिन्छ। 114 दिन गर्भवती भएको 114 दिन पछाडि सुँगुरले ब्याउँछ। अघिको छरपोरीहरू यहाँ एआई गर्नको लागि एकदम तयारी अवस्थामा छ। यो इमसिन्सा हो। यो इमसिन्सामा यो चाहिँ यो खोर चाहिँ यो इमसिन्सा भएको चाहिँ केही आधुनिक खोर भनिन्छ। यसमा चाहिँ अब यसको मूत्र यसरी तल सेप्टिक ट्याङ्की छ, तल आफै स्वतः झर्छ, पछि गाडीले तानेर लाने हो। र केही यो दुलोबाट मलमूत्रहरू केही अंशहरू मात्रै रहन्छ र यो बाँकी रगतलाई मात्रै हामीले त्यो त प्लास्टिकको बेल्चाले बिहानै पछि उठाएर त्यो एक टक्के गाडीमा लगेर सेप्टिक ट्याङ्क भन्छ, मलखाडी भनौँ न, त्यहाँ लगेर फाल्ने गर्नुपर्छ। यो इमसिन्सा भयो। त्यस्तै बुनमान्छा फेरि म देखाउँछु हजुरहरूलाई केही आधुनिक बुनमान्छा। अघिको चाहिँ अलिक पुरानो प्रणालीको भयो भने केही आधुनिक, यो चाहिँ केही अहिलेको आधुनिक बुनमान्छा भन्छ। यसरी यो चाहिँ हिजै मात्रै भर्खरै माउ बच्चा छुट्याएर अधिकांश ठाउँ चाहिँ खाली छ। यसरी त्यहाँबाट यहाँ 114 दिन भनेपछि 101 दिन 107 दिनमा गर्भवती भएको यहाँ ल्याएर राखिन्छ। अनि यसरी यहाँ राखिसके राखेर ब्याउन लगाएर 21 दिन पछाडि फेरि माउ बच्चा छुट्याइन्छ। यो चाहिँ अहिलेको आधुनिक खोर भन्छ। यो अलिक हाम्रो उमा चाहिँ अलिक थोरै छ, यो चाहिँ आधुनिक चाहिँ बेसी पुरानो छ। यसरी राखिन्छ। त्यसको डिटेल्स हिस्ट्री कार्ड हो त्यो उसको झुन्ड्याएको, कति बेते भयो, एक बेतमा कतिवटा ब्यायो, माउ बच्चा छुट्याउनेसम्म कतिवटा छुट्यो, सबै हिस्ट्री हुन्छ त्यो कार्डमा। अब यी माउहरू र साँझ बिहान भइरहेको छ ब्याउनलाई। यो चाहिँ यसमा चाहिँ अटोमेटिक सिस्टम हो, अटोमेटिक टेम्परेचर मेन्टेन गरेको हुन्छ। अटोमेटिक पानी बत्ती सबै अटोमेटिक हुन्छ। यहाँ यो हिटिङ लाइटहरू अटोमेटिक हुन्छ। यो बच्चाहरू लगभग लगभग 15 दिनको बच्चाहरू हो। यो बच्चा 15 दिनको हो। अब एक हप्ता पछाडि यसलाई माउबाट छुट्याइन्छ। यहाँ चाहिँ दाना चाहिँ फेरि आफैले मेनुअल्ली आफैले यो टोकरीले दिनुपर्छ। यसरी बोरामा लिएर टक्क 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 माउको अगाडि राखिएको हुन्छ अनि दिने हो। 21 दिन पछाडि माउ बच्चा छुट्याइन्छ भन्छ नि। छुट्याएपछि यसरी यहाँ लिएर, यो चाहिँ छादोङ भन्छ, यहाँ लिएर राखिन्छ यसरी। यहाँ चाहिँ लगभग लगभग एकदेखिको 30 दिनदेखि 45 दिनसम्म राखिन्छ। त्यस पछाडि पर नेक्स्ट छादोङमा लगिन्छ। त्यो चारो खाने सिस्टम यस्तो हुन्छ, चारो पानी एकै ठाउँमा हुन्छ। यो अलिक आधुनिक हो, यसमा अलिक गन्ध पनि थोरै, मलमूत्र तल आफै जाने सिस्टमको छ। यसरी माउबाट छुट्याएर यसरी राखिन्छ। माउबाट छुट्याएर ल्याउँदाखेरि कोही ठुलो कोही सानो हुन्छ बच्चाहरू। जहिले पनि ठुलो र सानो छुट्याएर राख्नुपर्छ, किनकि ठुलोले सानोलाई किचाएर थिचेर टोकेर मार्छ। त्यही भएर यसरी राख्दाखेरि जहिले पनि देब्रे साइडमा ठुलो राख्नु भन्छ बच्चाहरू, किनभने त्यताबाट पछि यहाँबाट बाहिर अर्को खोरमा लाँदा पनि त्यहीबाट देब्रेबाटै लगिन्छ। त्यसरी यो यिनीहरूको सिस्टम आफ्नो सिस्टम। उहाँ पर देब्रे, यो देब्रे आएको पर सबभन्दा ठुलो छ, अलिक सानो माइला साइला काइला दन्दरे दन्दरे यसरी क्रमशः राख्दै राखेर राखिन्छ। तिनीहरूको हिस्ट्री कार्ड सम्बन्धी पनि म केही डिटेल व्याख्या गर्न चाहन्छु।
यो दुईको महिना 19मा माउ बच्चा छुट्याइएको हो। त्यस पछाडि दानाको यिनीहरूको एक हो भनेको 1 नम्बर चारो 19 देखि 21 दिन 21सम्म 2 दिन 1 नम्बर चारो, फेरि अब 22 दिनको 7 3को 7सम्म 2 नम्बर चारो, फेरि 3को 8 दिनको 22सम्म 3 नम्बर, त्यसपछि 4 नम्बर यसरी हो। अनि यो भ्याक्सिन एपिएम यो यु गरेको भनेको माउ बच्चा छुट्टाएको 14 दिन पछाडि एपिएम 1, त्यसपछि 7 दिन पछाडि एपिएम 2, त्यसपछि एफएमडी 7 दिन 14 दिन पछाडि हालिन्छ। यो डिटेल्स हो, डिटेल्स खान हो। यसरी कोरियामा बच्चाहरूको यो सुँगुरको बच्चाहरू यसरी राख्ने मेथड छ। यिनीहरू लगभग अब 99% 95% बाँच्छ। अब यिनीहरू केही रोग काटिसकेको छ। सबैभन्दा जेठोहरू यो लटको जेठो बच्चाहरू। त्यस्तै अर्को कोठामा म घुमाउँछु। यो पनि त्यही हो, बच्चा माउबाट छुट्याएर राखिएको हुन्छ, राख्ने कोठै हो यो पनि अघिको जस्तै। यो चाहिँ अघिल्लो हप्ता छुट्टाएको बच्चाहरू हो, माउ बच्चा छुट्टाएकोहरू। यसरी पर पनि जुनै उहाँ पनि एउटा बिरामी कोठा राख्नुपर्ने हुन्छ। बिरामी कोठा राखेन भने यहाँबाट अब बिरामी यो दुब्लो छ, यसलाई झिक्नुपर्ने हो। व्यस्त समय नभएको कारणले यसलाई छाट्नु सकेको छैन। यो लुते दुब्लोलाई यहाँ छाड्नुपर्छ। र यसरी हमेसा दबाई आवश्यक सामग्रीहरू यहाँ जहिले पनि राख्नुपर्छ। यसरी मर्छ, यसरी यी मरेकोहरूलाई तुरुन्त झिक्नु भन्छ। भोटेले देख्यो भने किन नझिक्ने भनेर प्रश्न गर्छ। यसरी बच्चाहरू राखिन्छ। यो छादुङ हो। यो पनि सबै अटोमेटिक सिस्टम, त्यसको पानी, बत्ती, हिटर, कुलर सबै यिनीहरूको अटो हुन्छ। यो पाइपबाट लिएको चाहिँ कुलर हो, भन्नाले बाहिरको हावा भित्र ल्याउने हो।
दर्शकवृन्द, तपाईँहरूले कोरियाको बङ्गुर पालन हेरिसक्नुभयो र यसबाट केही कुराहरू तपाईँहरूले नयाँ नौलोहरू थाहा पाउनुभयो होला। जस्तो कि त्यहाँ चाहिँ 21 दिन पछाडि माउ र बच्चा छुट्याइँदो रहेछ र त्यहाँको आधुनिक खोरहरू तपाईँहरूले देख्नुभयो। र यदि नेपालमा पनि बङ्गुर त्यसरी उत्पादन गर्न नसकिने होइन, सकिन्छ, तर यहाँ चाहिँ अलिकति मार्केटकै समस्या चाहिँ भएकोले यदि मार्केट चाहिँ राम्रोसँग पाउने हो भने त्यो प्रविधिलाई पनि यहाँ हामीले अपनाउन सक्छौँ। र केही प्रविधिहरू त यहाँ झापातिर पनि अपनाइएको छ, तर पूर्ण रूपमा अपनाइएको छैन। र यदि बङ्गुरको पाठापाठी उत्पादन गरेर त्यसको राम्रो मार्केट पाउने हो भने संसारको जुनै पनि आधुनिक खोरमा हामी नेपालीहरूले पनि पाल्न सकिन्छ भन्ने यो भिडियो मार्फत म तपाईँहरूलाई भन्न चाहन्छु। र हाम्रो नेपाली भूमि संवाददाता लक्ष्मण राईज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले कोरियाको बङ्गुर पालन सम्बन्धी सम्पूर्ण नभएर थोरै जानकारीहरू हामीलाई प्रदान गर्नुभएको छ, म मार्फत सबैलाई प्रदान गर्नुभएको छ। भन्दै फेरि आगामी अर्को भिडियोमा हामी भेट्ने नै छौँ भन्दै म यहाँहरूबाट अहिलेलाई छुटिन चाहन्छु। नमस्कार।